सचेत नारी सचेत परिवार हरेक क्षेत्रमा समान अधिकार भन्ने नाराका साथ स्थापित रेडियो महिला मुक्तिद्वारा आयोजित उद्यमशीलतामा महिला चुनौती र अवसर विषय जिल्ला स्तरीय तिजगीत प्रतियोगितामा आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू गइसक्नु भएको छ। त्यसै गरी विशिष्ट अतिथिज्यू, व्यासमा रहनुभएका अतिथिज्यूहरू, त्यसै गरी हामीले गरेको प्रतिभाको निष्पक्ष मूल्याङ्कन गर्नका लागि हातमा कलम र तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, यसै गरी हामीसँगै प्रतिस्पर्धामा विभिन्न पालिका र जिल्लाबाट आउनुभएका प्रतियोगीहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो आदरणीय पत्रकार, क्यामेराम्यान, वाद्यवादक लगायत सम्पूर्णलाई स्वीकार्नुहोस् यो न्यानो अभिवादन। म सैनामैना नगरपालिका वार्ड नम्बर 6 मा रहेको पर्फेक्ट एजुकेसनल एकाडेमी र पर्फेक्ट क्याफेको सञ्चालक पूजा घिमिरे। यसै गरी यहाँनिर हुनुहुन्छ हाम्रो सैनामैना 6 मा रहेको होटल ब्रह्मपुत्रका सञ्चालक आदरणीय भावना पौडेलज्यू। यसै गरी हाम्रो सैनामैना 6 मा रहेको काफ्ले राइस मिलको सञ्चालक प्रमिला काफ्लेज्यू। यसै गरी यहाँनिर हुनुहुन्छ कविता ब्युटी पार्लरका सञ्चालक आदरणीय कविता चालिसेज्यू। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो मुन ब्युटी पार्लरका सञ्चालक आदरणीय प्रतिमा भट्टराईज्यू। त्यसै गरी बिएमबी कलेक्सनका प्रोप्राइटर आदरणीय शोभा कैरीज्यू। त्यसै गरी डुम्रे पेलानी मिसानीका प्रोप्राइटर आदरणीय दिजु कमला डुम्रेज्यू। र यहाँनिर हुनुहुन्छ हामीसँगै सैनामैनाका एक सफल महिला उद्यमी श्रीनाई कृषि फर्मका प्रोप्राइटर आदरणीय तारा मगरज्यू। स्वीकार्नुहोस् सम्पूर्णलाई हाम्रो सैनामैना नगरपालिका महिला उद्यमी समूहको तर्फबाट यो न्यानो अभिवादन। अबको हाम्रो प्रस्तुति यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ, बाँकी हाम्रो प्रस्तुतिबाट।
Hello, hello.
फेरि पनि आयो तिज नाच्न र गाउनलाई, फेरि पनि आयो तिज नाच्न र गाउनलाई, स्वागत गर्छौँ उपस्थित दर्शक पाहुनालाई, धन्यवाद प्रकट गर्छौँ आयोजक रेडियो मुक्तिलाई। अगाडि बढौँ है महिला उद्यमशीलताको जुक्तिलाई, अगाडि बढौँ है महिला उद्यमशीलताको जुक्तिलाई, उद्यमशीलताको जुक्तिलाई। देश समृद्ध।
सञ्चालन हुन गइरहेकाले इच्छुक दिदीबहिनीहरूले आफ्नो वडामा गई नाम दर्ता गर्नुहुन विनम्र अनुरोध गर्दछौँ। अनुरोध सैनामैना नगरपालिकाको कार्यालय, बुद्धनगर।
हातमा सिप नभएका दिदीबहिनीहरू, हातमा सिप नभएका दिदीबहिनीहरू, खाली बस्न हुन्न हेर्नु केही सिक्न पर्यो। हाम्रो नगरपालिकामा नयाँ तालिमहरू आएको छ। वडामा सम्पर्क गर्नु कदम साइज सिक्न मन लागेको छ। वडामा सम्पर्क गर्नु कदम साइज सिक्न मन लागेको छ। कदम साइज सिक्न मन लागेको छ। जसो तसो गरिकन व्यवसाय थाले, जसो तसो गरिकन व्यवसाय थाले, भने जस्तो बजार छैन कतिखेर भाग्यौ, किसानको रहेन मूल्य गारन्टी सरकारी आएर, चुनौती पर्छ भन्ने के गर्नु बारीमा लाएर, चुनौती पर्छ भन्ने के गर्नु बारीमा लाएर, के गर्नु बारीमा लाएर। चर्को ब्याजदर तिरी तिरी व्यवसाय थाली, चर्को ब्याजदर तिरी तिरी व्यवसाय थाली, सोचे जस्तो रिजल्ट छैन कति भए खाली, केहीको किराले हामीलाई सताउँछ दिन र रातमा, बाध्यता आइदिन्छ भन्ने पासपोर्ट समाउँछौँ साथमा, बाध्यता आइदिन्छ भन्ने पासपोर्ट समाउँछौँ साथमा, पासपोर्ट समाउँछौँ साथमा। किन आयो यो समस्या राजनीतिको ल्याङ्जा हो, किन आयो यो समस्या राजनीतिको ल्याङ्जा हो, सहुलियतकर्ता प्राविधिक सहयोग राम्रो नीति ल्याओ, सफल उद्यमी बन्ने चाहना हो हामी महिलाको, आधुनिक जमाना हो नि ढुङ्गे युग होइन यो पहिलाको, आधुनिक जमाना हो नि ढुङ्गे युग होइन नि पहिलाको, ढुङ्गे युग होइन नि पहिलाको। जब महिला आत्मनिर्भर स्वरोजगारी बन्छिन्, जब महिला आत्मनिर्भर स्वरोजगारी बन्छिन्, घर अनि समाज देश सबै बनाऊ भन्छिन्, घर जग्गा हिंसा र विभेद सकिन्छ समाज बन्नेछ, सचेतन महिला पछि समाज र राष्ट्रले बन्नेछ, सचेतन महिला पछि समाज र राष्ट्रले बन्नेछ, समाज र राष्ट्रले बन्नेछ। हरेक काम गर्न सक्छौँ अवसर पाए, हरेक काम गर्न सक्छौँ अवसर पाए, सुरक्षित भर पर्दो राम्रो नीति ल्याए, स्वरोजगार बन्नेछौँ हामी यही छ नेपालको माटोमा, लागौँ है सबजना हामी आफ्नो कर्मको बाटोमा, लागौँ है सबजना हामी आफ्नो कर्मको बाटोमा, आफ्नो कर्मको बाटोमा। कहिले गर्छौँ जागिर त कहिले घर धन्दा, कहिले गर्छौँ जागिर त कहिले घर धन्दा, केही न केही चाहिँ गरौँ होइन खाली बस्नुभन्दा, देशलाई चलाउन सक्छौँ नौ छोरा नसक्छौँ नारीलाई, आर्थिक समृद्धि हुन्छ भुइँजमिन भएमा बलिदान, आर्थिक समृद्धि हुन्छ भुइँजमिन भएमा बलिदान, भुइँजमिन भएमा बलिदान। हामी सबै मानव जाति छैनौँ कोही पराई, हामी